आगो फुक्ने घाँस हालिसकेको छ भने छ। बाहिर चाहिँ पानी पर्ला पर्ला जस्तो यस्तो धुम्म भइरहेछ होइन। र अब खाजा चाहिँ यस्तो छ, रोटी हो यो चाहिँ, र चिया चाहिँ यो भाँडाभित्र छ। सो त्यही हो। अब हेलो साथीहरू सबजनालाई welcome back to my another vlog। र तपाईँहरूलाई चाहिँ आजको न्यू भ्लगमा स्वागत छ सबैजनालाई। र अहिले म गोठतिर हिँडिरहेको छु। आजको दिन भ्यू भनेको चाहिँ होइन, पानी पर्ला पर्ला जस्तो देख्छ, केही देख्दैन। यता पनि त्यही हो। म चाहिँ अब गोठतिर हिँड्न लागिरहेको छु। अब हिजोको जस्तै रुटिन हो मेरो त, घरमा जाने के अरे गोठमा, त्यसपछि आगो फुक्ने, घाँस हालिसकेको छ भने छ, त्यसपछि घाँस हालिसकेको छ, ओछ्यान लाउने, एकछिन बाख्राहरूसँग खेल्ने होइन, पाठाहरूसँग, अनि सुत्ने, त्यो काम हुन्छ। त्यही हो। आज म बोल्नु सकेको छैन। यो आलु चाहिँ एकदमै हाम्रोतिर चाहिँ मरेको छ आलु चाहिँ होइन, सो मरेको छ। त्यही हो। अब समय परिस्थिति अनुसार मान्छेले होइन कहाँदेखि कहाँ पुऱ्याउँदो रहेछ, त्यो उसो भएको कारणले चाहिँ रमाइलो गर्नुपर्छ, बवाल गर्नुपर्छ। सबैजनाले एकअर्कालाई सपोर्ट गर्नु होला, माया गर्नु होला। त्यही हो साथीहरू, आजको भ्लगमा चाहिँ यी बाख्राहरू पनि सबैलाई यता बाहिर निकालेछ, अनि म चाहिँ यता छु। अब चाहिँ यिनीहरूलाई चाहिँ घाँस पनि अघि नै हालिसकेँ अरे। सो त्यो भएको कारणले म चाहिँ डबल हाल्ने कुरा चाहिँ भएन होइन। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ आज चाहिँ मलाई चाहिँ निकै नै खुसी लागेको छ। र रात पर्ला पर्ला जस्तो भएको छ अहिले चाहिँ। र गाउँहरू हेर्न सक्नुहुन्छ होइन, तलतिर चाहिँ केही पनि देख्दैन भ्यूहरू। यहाँ चाहिँ पत्का छ, हाम्रो चाहिँ यस्तो छ। त्यही हो। अब गाउँतिर होइन कसरी बसोबास गर्छन् हामी, के के कुराहरू चाहिँ गरिरहेछौँ भने तपाईँहरूलाई अवगत नै छ। र मेरो थोत्रे भ्लगमा चाहिँ मेरो गाउँमा होइन के के काम गर्छु त्यो कुराहरू चाहिँ सबै समेटेर चाहिँ मैले भ्लग बनाएको हुन्छु। सो हजुरहरूले चाहिँ त्यही भ्लग मार्फत चाहिँ सपोर्ट गरिदिनु होला, देखाइदिनु होला होइन, त्यो भन्न चाहन्छु। अहिलेको लागि चाहिँ म यहाँ दाउरा नभएर होइन यहाँ सुकिसकेको मालहरू चाहिँ लाँदैछु। यहाँ माथि पनि एउटा थियो, अब त्यो लान्छु होइन। अब किनभने हाम्रो चाहिँ गाउँहरू सबै काटिसक्छन्, गाउँ काटिसकेपछि त अब केहीले खाला भन्ने नि भएन होइन। त्यो भएको कारणले गर्दा अब डेन्जर आगो बाल्नुपर्छ। आगो बाल्नुको लागि मेन कुरा यस्तो चाहिन्छ है साथीहरू। त्यही हो। अब यो बाटो हुँदै हिँडिन्छ। अब चाहिँ त्यही हो, अब तल पुगेर आगो बाल्ने, त्यसपछि के के हुन्छ म तपाईँहरूलाई सब देखाउनेवालामा छु। ओए होइन, यिनीहरू चाहिँ अब तानेर लानुपर्छ। सो यताबाट चाहिँ पाठाहरू हिँडेर यस्तो गाउँको हालत बनाएको छ। अब चाहिँ हिँडेँ, यो सब लिएर आइसकेको छु मैले चाहिँ। त्यही हो, यी पाठाहरू सुत्ने ठाउँमा चाहिँ यस्तो ल्याङ गरिदिइरहेको हुन्छ मलाई चाहिँ। भनेको चाहिँ म चाहिँ गोठमा नि आइसकेँ र के के गर्नुपर्ने सबै काम गरिसकेँ र आगो पनि बालिसकेँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो रफ्तार आगो बालेर बाहिर चाहिँ पानी पर्ला पर्ला जस्तो यस्तो धुम्म भइरहेछ होइन। र अब चाहिँ मेरो बेड पनि यस्तो छ आजको लागि। सो यही हो मेरो गाउँले जीवन होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन, यदि राम्रो लाग्छ भने सब्सक्राइब गरेर जोडिनु होला, राम्रो लाग्दैन भने पनि साथ सपोर्ट गरिदिनु होला। किनभने होइन फर्स्ट फर्स्ट जोर्नीबाट सुरु गरिरहेको छु मैले यो भ्लग चाहिँ। सो त्यो भएको कारणले गर्दा चाहिँ सबैजनाले सब्सक्राइब गरेर जोडिदिनु होला भन्न चाहन्छु।
The next day.
ल फ्यामिलीहरू, अहिले बिहान चाहिँ मैले टक्कसँग घाँस लिएर आएँ होइन। घाँस लिएर आइसकेपछि मेरो खाजा नि आइसकेको छ र खाजा चाहिँ यस्तो छ, रोटी हो यो चाहिँ, र चिया चाहिँ यो भाँडाभित्र छ। सो त्यही हो। अब घाँस लिएर गर्मीले त्यो फुकालेर बसेको छौँ। अब चाहिँ चिया खान्छु म, चिया र यो बाख्राहरूलाई सबै बाहिर निकालेको छ नि, गाईहरूलाई मात्रै चाहियो हो। जस गाउँघरमा अब राम्रो छ भनौँ, होइन, यस्तो रोटीसोटी खाने, कामहरू गर्ने त्यही हो।